गएको असारको 4 गते जुन ममाथि साङ्घातिक आक्रमण भयो वडा कार्यालयमा काम गरिरहेको अवस्थामा, आक्रमण भइसके पश्चात हाम्रो वडा कार्यालयको सीसीटीभी फुटेजको आधारमा अपराधीहरूको चाहिँ नि पहिचान हुने किसिमले हामीले चाहिँ नि अनुसन्धानमा सबै सहयोगहरू पनि गरेका छौँ। तर व्यक्ति पहिचान भइसकेको छ, सबै प्रहरीलाई जानकारी भइसकेको छ, तर अहिलेसम्म पक्राउ गरेर उनीहरूलाई चाहिँ कारबाही गर्ने प्रक्रिया अगाडि बढेन। हो, त्यो भएको कारणले गर्दाखेरिमा हामीले घटना भएको धेरै दिनसम्म हामीले कुर्दै कुर्दै पनि बस्यौँ। उहाँहरूलाई अनुसन्धानमा सहयोग गर्नुपर्छ, अनुसन्धानलाई सहयोगै पुर्याएर जानुपर्छ भन्ने नै हाम्रो कुरा थियो। तर एक महिना बितिसक्दाखेरि पनि अझै पनि हामी नजिक नजिक पुगेका छौँ, कारबाही गर्छौँ भनेर उहाँले भन्नुहुन्छ, तर कारबाही प्रक्रिया अगाडि बढेन। त्यस कारणले गर्दा हामीले साङ्केतिक रूपमा वडा कार्यालयबाट हामीले सेवा दिनलाई चाहिँ हामी असुरक्षित छौँ। त्यस कारणले गर्दा यो सुरक्षा दिने जिम्मा लिएको जिल्ला प्रशासन कार्यालयमै यहाँ परिसरमा आएर हामीले जनताको सेवा चाहिँ दिइरहेका छौँ।